हेलो साथीहरू, नमस्ते। ज्ञानकुञ्ज नेपालबाट तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज विशेष गरी शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा सञ्चालन गरेको थियो र उक्त परीक्षामा के कस्ता प्रश्नहरू आए र तपाईहरुले कति मिलाउनु भयो, पास मार्क आयो कि आएन भन्ने जिज्ञासा छ भने तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र म ढिलो नगरिकन आजको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको प्रश्न र उत्तरहरू, सम्भावित उत्तर भनौँ होइन, सम्भावित उत्तरहरू राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले एक नम्बरमा हेरौँ, शिक्षक निर्देशिकाले शिक्षकलाई के कुरामा सहयोग पुर्याउँछ? यसको सही उत्तर हो अप्सन नम्बर ए, शिक्षण विधि छनौट, क्रियाकलाप र सामग्री प्रयोग। त्यसै गरी प्रश्न नम्बर 2, शैक्षणिक योजनाको प्राथमिक लक्ष्यसँग सम्बन्धित विशेषता तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर बी, विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्ने। त्यसै गरी प्रश्न नम्बर 3, कार्यमूलक अनुसन्धान चक्रको सही क्रम कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर ए, योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। यसलाई हामीले PAOR भनेर पनि हामीले धेरै पटक कण्ठ गरिसकेका थियौँ भन्ने लागेको छ मलाई। त्यसै गरी प्रश्न नम्बर 4, सूचना तथा सञ्चार प्रविधिको प्रयोगले विद्यार्थीमा कुन सिपको विकास गर्न सहयोग पुर्याउँछ? यसको सही उत्तर हो अप्सन नम्बर बी, सृजनशीलता र समस्या समाधान सिप। प्रश्न नम्बर 5, दिइएको तेस्रो शब्दसँग सम्बन्धित चौथो शब्द छान्नुहोस् जहाँ पहिलो शब्द र दोस्रो शब्दबीच निश्चित सम्बन्ध रहेको छ। यसमा चाहिँ जस्तै सुरुमा फुलको कोपिला हुन्छ हैन, फुलको कोपिलाबाट चाहिँ फुल बन्छ भने तुलसीको चाहिँ के हुन्छ त भन्दा मञ्जरी हैन, मञ्जरीको के हुन्छ तुलसी। अप्सन नम्बर सी चाहिँ सही उत्तर हो। नम्बर 6 मा जाउँ, यदि कुनै शिक्षकले सिकाइ सामग्री र भित्ते सामग्रीको उपयोगलाई संयोजन गरेर कक्षा कोठाको बसाई व्यवस्थापन गर्छन् भने यसले कुन परिणाममा सबैभन्दा बढी योगदान पुर्याउँछ? यसको अप्सन नम्बर बी, विद्यार्थीहरूको सहभागिता, दृश्य अनुभव र अर्थपूर्ण सिकाइलाई सुदृढ गर्ने। यो बी अप्सन चाहिँ सही उत्तर हो। नम्बर 7, गुणस्तरीय शिक्षाको सूचक तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर डी, माथिका सबै। शैक्षणिक उपलब्धिमा वृद्धि, तह पुरा गर्ने दरमा वृद्धि, गुणस्तरीय शिक्षकको सङ्ख्या, यो सबै उत्तर सही हो। अप्सन नम्बर डीमा सरी प्रश्न नम्बर 8 मा जाउँ, शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई कति अवधिको सेवा प्रवेश तालिम दिने व्यवस्था गरिएको छ? यो प्रश्नको सही उत्तर हो अप्सन नम्बर ए, 30 कार्यदिन। प्रश्न नम्बर 9 मा जाउँ, सामाजिक निर्माणवादी सोसल कन्स्ट्रक्टिभिस्ट सिद्धान्त प्रतिपादन गर्ने मनोवैज्ञानिक को हुन्? यसको सही उत्तर हो अप्सन नम्बर बी, लेभ भिगोत्स्की हैन, भिगोत्स्की चाहिँ सामाजिक निर्माणवादी सिद्धान्तका प्रतिपादक हुन्। नम्बर 10 मा जाउँ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी कार्यनीति कुन होइन भनेको छ है। यसमा चाहिँ यो दिएका चारवटा अप्सनहरूमध्ये अप्सन नम्बर ए चाहिँ होइन, किनकि 4 वर्ष उमेर पुगेका बालबालिकालाई 2 वर्षको कार्यक्रम सञ्चालन गरिने, यो चाहिँ गलत हो। नम्बर 11 मा जाउँ, विद्यालयको शैक्षिक गुणस्तर सुधारमा प्रभाव पार्ने सरकारवालाहरूमध्ये प्राथमिक सरकारवालाहरू प्राइमरी स्टेक होल्डर्सको समूह कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर डी, शिक्षक, विद्यार्थी, अभिभावक र समुदाय। नम्बर 12 मा जाउँ, सिकाइमा वैयक्तिक भिन्नतालाई प्राथमिकता दिँदा तलका मध्ये कुन विषयमा जोड दिनु उचित हुन्छ? यसको अप्सन नम्बर सी सही उत्तर हो, विषयवस्तु, सिकाइको गति र तरिकामा अनुकूलन। नम्बर 13 मा जाउँ, घटना अध्ययन केस स्टडी मूलत कुन प्रकारको अनुसन्धान हो? यो त अब हामीलाई थाहा छँदैछ, गुणात्मक अनुसन्धान भनेर हैन। प्रश्न नम्बर डी चाहिँ सही उत्तर हो। नम्बर 14 मा जाउँ, एक शिक्षकले महामारीको समयमा विद्यार्थीहरू भौतिक रूपमा विद्यालय आउन नसक्दा रेडियो, टेलिभिजन र इन्टरनेट मार्फत मिश्रित वैकल्पिक विधिबाट सिकाइलाई निरन्तरता दिनुभयो। यो कार्यले शिक्षकको कुन क्षमतालाई सबैभन्दा बढी प्रस्फुटन गर्छ? यसको सही उत्तर अप्सन नम्बर सी, परिस्थिति अनुसार शिक्षण प्रक्रियालाई रूपान्तरण र नवप्रवर्तन गर्ने क्षमता। प्रश्न नम्बर 15 मा जाउँ, अनुसन्धान कार्यमा प्राथमिक तथ्याङ्क सङ्कलनको साधन तलका मध्ये कुन हो? यसको सही उत्तर हो अप्सन नम्बर डी, प्रश्नावली। नम्बर 16 मा जाउँ, तल दिएका मध्ये कुन सामाजिक न्यायको तत्त्वभित्र पर्दैन? यो अप्सन नम्बर सी, विभेद, विभेद चाहिँ पर्दैन है। नम्बर 17 मा जाउँ, विस्मरणका सैद्धान्तिक कारणहरूमध्ये पहिले सिकेका कुरालाई पछि सिकेका कुराले प्रभाव पार्छ र पछि सिकेका कुराले पूर्व सिकाइलाई निष्क्रिय बनाउँछ भन्ने।
मान्यता तलका मध्ये कुन सिद्धान्त अन्तर्गत पर्दछ? यसको सही उत्तर हो हस्तक्षेपको सिद्धान्त। नम्बर 18मा जाउँ, शिक्षाको पेसागत विकासको मुख्य उद्देश्य के हो? यसको चाहिँ सही उत्तर हो अप्सन नम्बर डी, सिकाइको गुणस्तर सुधार गर्नु। प्रश्न नम्बर 19मा जाउँ, विद्यालयमा राखिने नागरिक भाडापत्रको मुख्य उद्देश्य के हो? यसको चाहिँ सही उत्तर हो प्रश्न अप्सन नम्बर सी, प्रदान गरिने सेवा र लाग्ने समयबारे सेवाग्राहीलाई सूचित गरी पारदर्शी बनाउने। प्रश्न नम्बर 20मा जाउँ, कक्षा कोठाको विविधता व्यवस्थापन गर्दा शिक्षकले तल उल्लेख भए मध्ये कुन कुरालाई कम ध्यान दिए पनि हुन्छ? यसको सही उत्तर अप्सन नम्बर डी, शिक्षकको योग्यता र विद्यार्थीको शारीरिक आकार। प्रश्न नम्बर 21मा जाउँ, विद्यालयमा वार्षिक शैक्षणिक योजना तयार गर्ने मुख्य जिम्मेवारी कसको हुन्छ? यो त विषय शिक्षक हो होइन, वार्षिक शैक्षणिक भनेपछि विषय शिक्षक हो। अप्सन नम्बर बी चाहिँ सही उत्तर हो। नम्बर 22मा जाउँ, तपाईँको कक्षामा केही विद्यार्थी छिटो सिक्ने र केही तुलनात्मक रूपमा बिस्तारै सिक्नेछन्। यस्तो अवस्थामा विविधताको व्यवस्थापन गर्न तपाईँले अपनाउने सबैभन्दा उपयुक्त रणनीति कुन हो? यसको चाहिँ अप्सन नम्बर सी सही उत्तर हो, छिटो सिक्नेलाई थप सृजनात्मक कार्य र बिस्तारै सिक्नेलाई उपचारात्मक शिक्षणको व्यवस्था गर्ने। नम्बर 23मा जाउँ, जलवायु परिवर्तनको असरबारे पढाउन शिक्षकले विद्यार्थीलाई आफ्नो समुदाय टोलमा गएर स्थानीय बासिन्दाहरूसँग कुन कुरा गरी वास्तविक जानकारी सङ्कलन गर्न र प्रतिवेदन बनाउन पढाउनु लगाउनु भयो। यो कुन शिक्षण विधि हो? यो परियोजना प्रोजेक्ट वर्क भइहाल्यो। अप्सन नम्बर बी चाहिँ सही उत्तर हो। प्रश्न नम्बर 24मा जाउँ, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ भन्ने व्यवस्था नेपालको संविधानमा उल्लेखित देखाएका मौलिक हकहरूमध्ये कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको चाहिँ सही उत्तर अप्सन नम्बर ए, बालबालिकाको हक चाहिँ सही उत्तर हो, अप्सन नम्बर ए। नम्बर 25मा जाउँ, शिक्षकले कक्षामा मानव पाचन प्रणाली पढाउन पाठ्यपुस्तकको चित्रको सट्टा इन्टरनेटबाट खोजी गरी एउटा एनिमेटेड भिडियो देखाउनु भयो। यहाँ सूचना तथा सञ्चार प्रविधिको प्रयोगले शिक्षणमा पुर्याएको मुख्य फाइदा कुन हो? यसको चाहिँ सही उत्तर हो अप्सन नम्बर बी, अमूर्त र जटिल विषयलाई दृश्य र रोचक बनाएर बुझ्न सकिने, सजिलो होइन। अप्सन नम्बर बी चाहिँ सही उत्तर हो। नम्बर 26मा जाउँ, शिक्षण सिकाइमा प्रयोग हुने सहायक प्रविधिको उदाहरण तलका मध्ये कुन हो? यसको सही उत्तर हो option number C, text to speech software है, यो कम्प्युटरबाट आएको प्रश्न। नम्बर 27मा जाउँ, शिक्षण सिकाइमा प्रयोग गरिने निर्णयात्मक मूल्याङ्कनका साधनमा सम्बन्धमा तलको कुन भनाइ ठिक छ? यसको चाहिँ अप्सन नम्बर डी भनेको भनाइ 2 र 3 ठिक छन् भन्ने अप्सन नै सही उत्तर हो। नम्बर 28मा जाउँ, एक व्यापारीले रु 500मा किनेको सेतोपाटी 600मा बेच्नुभयो। उहाँले नै रु 600मा किनेको मार्कर रु 500मा बेच्नुभयो। समग्र कारोबारमा उहाँलाई नाफा नोक्सान के भयो? यो त अब झुक्क्याउने प्रश्न हो, सजिलो हुन चाहिँ होइन, यो नाफा नोक्सान केही हुँदैन कि यसमा चाहिँ है, तपाईँहरूले यो पक्कै पनि मिलाउनु भयो। नम्बर 29मा जाउँ, विद्यालय तहमा स्थानीय पाठ्यक्रमको निर्माण, कार्यान्वयन र व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी कसको हो? यसको चाहिँ सही उत्तर हो अप्सन नम्बर ए, सम्बन्धित स्थानीय तह, गाउँपालिका, नगरपालिका। नम्बर 30मा जाउँ, विद्यार्थीहरूलाई साना साना समूहमा विभाजन गरी एउटै लक्ष्य प्राप्तिका लागि एक आपसमा मिलेर काम गर्न लगाउने शिक्षण विधिलाई के भनिन्छ? यो चाहिँ सहयोगात्मक सिकाइ विधि, यानि कि अप्सन नम्बर बी सही उत्तर हो। नम्बर 31मा जाउँ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनका लागि छुट्याइएको 35 अङ्कमध्ये सुपरिवेक्षकले गर्ने मूल्याङ्कनका लागि कति अङ्कभार छुट्याइएको छ? यो 5 अङ्क होइन, 6 अङ्क है, यो अप्सन नम्बर बी 6 अङ्क। नम्बर 32मा जाउँ, एकीकृत विद्यालय भन्नाले तलका मध्ये कुन खालको विद्यालयलाई बुझाउँछ? यसको चाहिँ सही उत्तर हो अप्सन नम्बर ए, विशेष शिक्षा सहितको विद्यालय। नम्बर 33मा जाउँ, गुणस्तरीय शिक्षा विकासका लागि शिक्षक, अभिभावक र समुदायको समन्वय किन महत्त्वपूर्ण हुन्छ? यसको चाहिँ सही उत्तर अप्सन नम्बर डी, शैक्षिक कार्यक्रमको योजना, अनुगमन र सुधारको प्रभावकारिता वृद्धि गर्न। नम्बर 34मा जाउँ, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले सञ्चालन गर्ने विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण हाल कुन कक्षामा गरिएको छैन? हाल कुन कक्षामा गरिएको छैन? यसको चाहिँ अप्सन नम्बर ए चाहिँ सही उत्तर हो, कक्षा 12 मा गरिँदैन है। नम्बर 35मा जाउँ, तल दिएका मध्ये पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन चाहिँ हो? यसको सही उत्तर हो अप्सन नम्बर सी होइन, ओबिसी मु भनेर हामीले कण्ठ पनि गऱ्यौँ होला, उद्देश्य, विषयवस्तु, शिक्षण कौशल र मूल्याङ्कन। नम्बर 36मा जाउँ, अन्तर सांस्कृतिक क्रस कल्चरल अनुसन्धानमा सबैभन्दा धेरै प्रयोग हुने विधि कुन हो? अप्सन नम्बर बी सर्वेक्षण अथवा सर्वे चाहिँ सही उत्तर हो। नम्बर 37मा जाउँ, तलका शैक्षिक विकासका योजनाहरूमध्ये सबैभन्दा विकेन्द्रित योजना कुनलाई मानिन्छ? अप्सन नम्बर सी विद्यालय सुधार योजना होइन, बिसुयो होइन त, यो एसआइपी चाहिँ सही उत्तर हो। नम्बर 38मा जाउँ, पेसागत विकासका नमुनामध्ये तुलनात्मक रूपमा कुन नमुनामा पेसाकर्मीको स्वनिर्देशन र सक्रियता कम रहन्छ? यसको चाहिँ सही उत्तर अप्सन नम्बर डी तालिम कार्यशाला सही उत्तर हो। नम्बर 39 मा जाउँ। विद्यालयमा हुने पठन पाठन सम्बन्धमा अन्तर्क्रिया गर्न मुख्य नेतृत्वदायी भूमिका कसको हुन्छ? विद्यालय व्यवस्थापन समिति, अप्सन नम्बर ए। नम्बर 40 मा जाउँ। कुनै कक्षाको कुनै एउटा विषयमा पठन पाठन हुने विषयवस्तुको सिकाइमा सोही कक्षाको अन्य विषयहरूमा पठन पाठन हुने विषयवस्तुहरूले सहयोगी भूमिका निर्वाह गर्ने गरी बनाइएको पाठ्यक्रमको सङ्गठन तलका मध्ये कुन समन्वय अन्तर्गत पर्दछ? यसको सही उत्तर हो अप्सन नम्बर डी समतलीय समन्वय। नम्बर 41, विद्यालयको सुधारका लागि विद्यालय व्यवस्थापन समितिको मुख्य जिम्मेवारी तलका मध्ये कुन चाहिँ हो? अप्सन नम्बर डी विद्यालय समुदायको सम्बन्ध सुधार गर्ने। नम्बर 42 मा जाउँ। विद्यालय शिक्षामा नागरिक समाजको भूमिका तलका मध्ये कुन चाहिँ होइन, कुन होइन भनेको चाहिँ यो चाहिँ अप्सन नम्बर डी शैक्षिक प्रमाणपत्र वितरण गर्ने चाहिँ विद्यालय शिक्षामा नागरिक समाजको भूमिका होइन। नम्बर 43 मा जाउँ। विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि अपेक्षित रूपमा हुन नसक्नुको मुख्य कारण तलका मध्ये कुन हो? यसको चाहिँ अप्सन नम्बर ए शिक्षकको अपर्याप्त तालिम र निरन्तर पेसागत विकासको अवसरमा कमी भन्ने अप्सन ए चाहिँ सही उत्तर हो। नम्बर 44 मा जाउँ। नेपालको संविधानको धारा 31 मा उल्लेखित मौलिक हक अन्तर्गत कुन तहसम्मको शिक्षा निशुल्क पाउने व्यवस्था रहेको छ? यो त माध्यमिक तह, अप्सन नम्बर सी सही उत्तर। नम्बर 45 मा जाउँ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा समेटिएका व्यवहार कुशल सिप सफ्ट स्किल्स मध्ये कुन चाहिँ सिप सोचाइ सिप अन्तर्गत पर्दछ? यो एकदम महत्त्वपूर्ण प्रश्न। अप्सन नम्बर बी निर्णय तथा समस्या समाधान नै सही उत्तर हो। नम्बर 46 मा जाउँ। यदि कुनै विद्यार्थी 75 दिनमा 60 दिन कक्षामा उपस्थित रहेछन् भने निजको अनुपस्थितिको प्रतिशत कति हुन आउँछ? यो 20% हो। यो अब यतिको हिसाब लगभग मिलाउनु भयो होला। नम्बर 47 मा जाउँ। शिक्षकले विद्यार्थीको परीक्षाफल तयार पार्न, अङ्कहरू जोड्न, प्रतिशत वा ग्रेड निकाल्न र औसत गणना गर्न अफिस प्याकेजको कुन सफ्टवेयर प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? यसको चाहिँ सही उत्तर हो option number C Microsoft Excel. Number 48, letter grade ए ले विद्यार्थीको कस्तो सिकाइ अक्षरलाई जनाउँछ? अत्युत्तम, यो एक्सेलेन्ट हो। नम्बर 49, समालोचनात्मक चिन्तन विधिले विशेष गरी तलका मध्ये कुन सिपको विकास गर्दछ? यसको चाहिँ अप्सन नम्बर ए विचार, तर्क, आलोचनात्मक निर्णय नै सही उत्तर हो। नम्बर 50, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन तहसम्म लागू हुन्छ? यो चाहिँ अप्सन नम्बर सी माध्यमिक तह कक्षा 12 सम्म लागू हुन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ओके साथीहरू, तपाईँहरूको परीक्षा सम्भवतः राम्रै भयो होला, तैपनि तपाईँहरूले यो मैले अहिले प्रस्तुत गरेको प्रश्न र उत्तरहरू एकदमै सम्भावित उत्तरहरू हुन् होइन। यसमा एउटा दुईटा तलमाथि कहिलेकाहीँ पर्न पनि सक्छ, किनकि अब शिक्षक सेवा आयोगले बनाएको उत्तर कुञ्जिका मान्छेले नै बनाएको हो। मान्छेले गर्ने कामहरू कहिलेकाहीँ त्रुटि पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ कमै मिलाउने साथीहरूको पनि नाम निस्किरहेको हामीले देखेका छौँ। जस्तै माध्यमिक तहको परीक्षा, अध्यापन अनुमति पत्रको परीक्षामा धेरै वर्ष पहिले एकजना साथीले सबै इन्स्टिच्युटमा हेर्दा लगभग 20वटा मात्रै 21वटा मात्रै मिलेको, तर पनि उक्त साथीले उक्त परीक्षामा चाहिँ सफलता प्राप्त गरेको थियो। भन्नुको मतलब अब यसरी हामीले मूल्याङ्कन गरेको उत्तरहरू कुनै नमिल्न पनि सक्छन् होइन। त्यसमा चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। लगभग तपाईँहरूको समग्रमा 30वटा मिल्यो भने त ढुक्कै बस्दा हुन्छ होइन। 30वटा मिल्यो भने अब दुई तिनवटा गडबडी भए पनि तपाईँहरूलाई केही फरक पर्दैन। तर यसमा अब माइनस सिस्टम नभएको कारणले गर्दा तपाईँहरू सबैजनाको चाहिँ रिजल्ट एकदम राम्रो भयो होला। यो लाइसेन्सको परीक्षाको रिजल्ट हप्ता दिनदेखि 10 बढीमा 15 दिन लाग्छ होइन। त्यति दिनमा चाहिँ तपाईँहरूले तपाईँको हातमा नै यो नतिजा पाउन सक्नुहुनेछ र आशा छ तपाईँहरूको नतिजा राम्रो हुन्छ। सबैलाई राम्रो नतिजा आओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। र हाम्रो यो ज्ञानकुञ्ज नेपाल युट्युब च्यानललाई सब्सक्राइब, साथै साथीहरूलाई भिडियो सेयर पनि गर्न नभुल्नुहोला। Okay, thank you.